नमस्कार, म मदन गुरुङ हजुरको समक्षमा एउटा छोटो प्रेरणादायक कथा लिएर उपस्थित भइरहेको छु र आशा गर्दछु हजुरहरूले यो कथालाई मन पराइदिनुहुन्छ भनी। र कथामा एकजना राजा थिए। ती राजाले कसैलाई थाहा नदिई एउटा मार्गमा जहाँ धेरै मानिसहरू आउजाउ गरिरहन्थे त्यो मार्गलाई चुनेर कसैलाई थाहा नदिई उहाँका केही सहयोगी कार्यकर्ताहरू लिएर उहाँले त्यहाँ एउटा ठुलो मार्गको बिचमा, बाटोको बिचमा ठुलो ढुङ्गा पत्थर राखिदिन्छन् अनि केही घाँसहरूले छोपिदिन्छन् र उहाँहरू पर बसेर हेरिरहेका हुन्छन्। कसै मानिसहरू त्यहाँबाट गुज्रिन्छ अथवा यसलाई हटाउने प्रयास गर्दछ या गर्दैनन् भनी उहाँहरू टाढा बसी हेरिरहेका हुन्छन्। र यसरी नै त्यहाँ धेरै यात्रीहरू यात्रा गर्दै त्यस मार्गबाट गुज्रन्छन्, अगाडि बढिरहेका हुन्छन्, आउने जाने कार्यहरू भइरहेका हुन्छन् र कसैले पनि त्यो ढुङ्गालाई हटाउने प्रयास गर्दैन। यसको बदली उहाँहरू कम्प्लेन मात्र गरिरहेका हुन्छन्, गनगन गर्दै रिसाउँदै अघि बढिरहेका हुन्छन्, कसले यो ढुङ्गा राखिदिएछ। अनि हाम्रो राजा पनि कस्तो, उहाँले आफ्नो मानिसहरू लगाएर यो ढुङ्गालाई हटाउनु पर्ने, किन हटाएको छैन भन्दै रिसाउँदै त्यहाँबाट गुज्रिरहेका हुन्छन्। यी सबै कुराहरू राजा अनि उहाँका सहयोगी ती व्यक्तिहरूले पनि सबै देखिरहेका हुन्छन्। र यसरी नै धेरै समय बितिसकेपछि त्यहाँ धेरै यात्रीहरू गुज्रिसकेका हुन्छन् र अन्तिममा एकजना परिश्रमी किसान पनि त्यहाँबाट गुज्रनु आइपुग्दछ र ती किसान पसिनाले चुर्लुम्मै भिजिएका हुन्छन्, पसिनाका धाराहरू अविरल बगिरहेका हुन्छन् र उहाँले गह्रौँ भारी पनि बोकिरहेका हुन्छन्। र जब त्यो ढुङ्गाको छेउमा आइपुग्दछ, उहाँले त्यो ढुङ्गा छुइपठाउँदछ खुट्टाले अनि थाहा पाउँदछ, अह कसले यो ढुङ्गा यहाँ राखिदिएछ अथवा कतैबाट लडेर आयो भनेर उहाँले आफ्नो ती गह्रौँ भारीलाई पनि बिस्तारै बिसाउँदछ अनि त्यो ढुङ्गालाई कसरी म यहाँबाट अब हटाउनु पर्ने, यो त बिचमा भयो भने सबैलाई समस्या हुन्छ भन्ने उहाँ सोच्दै उहाँले बिस्तारै प्रयास गर्न थाल्दछ। र यसरी प्रयास गर्दा गर्दा उहाँले त्यो ढुङ्गालाई अन्तिममा हटाउनको निम्ति उहाँ सक्षम बन्नुहुँदछ र जहाँ त्यो ढुङ्गा राखिएको थियो त्यसकै मुनि एउटा पर्स पनि उहाँले भेटाउनु हुँदछ र त्यो पर्स ला कसले यो यहाँ छोडेछ या बिर्सिनु भएछ भनेर उठाएर हेर्दाखेरि त्यो पर्सभित्र गोल्ड कोइनहरू उहाँले पाउनुहुँदछ, सुनका ढेकाहरू र एउटा सानो पर्चीमा लेखिएको हुन्छ, जसले यो ढुङ्गालाई हटाउनु प्रयास गर्दछ अथवा सक्षम बन्दछ उहाँको निम्ति यो राजाको तर्फबाट सानो उपहार, सानो भेट भनेर लेखिएको हुँदछ। र यो कथाको सारले के बताउँदछ मित्रगण भने, जीवनका मार्ग पाइलाहरूमा, जीवनका सङ्घर्षमय यात्राहरूमा कस्ता कस्ता बाधाहरू आउँदछन्, ती बाधालाई हामीले कसरी लिन्छौँ? एउटा बाधा भनेर लिन्छौँ कि या त्यसलाई एउटा सुनौलो अवसर भन्ने लिने गर्दछौँ? यदि हामीले त्यसलाई एउटा गोल्डन अपर्च्युनिटी, त्यो अब्स्टेकल नभएर एउटा गोल्डन अपर्च्युनिटी, एउटा सुनौलो अवसर भनी लिँदछौँ भने हाम्रो जीवन सहज अनि सफल बन्नेछ भन्दै हजुरहरूको समक्षबाट आजलाई भने बिदा लिन चाहन्छु। धन्यवाद।